लेले जाने यतै हो। ल, हामी लेलेतर्फ जाँदैछौँ अहिले। भैरवतिर आइपुग्न आँट्यो हामी। ल, अब हामी नास्ता खाएर फेरि गन्तव्यतर्फ प्रस्थान गर्दैछौँ। अब हामी सबैजना गाडीमा चढ्न सुरु गरिसक्यौँ। ल है, ल है, यो कन्जोङस्यो के हो यो? कन्जोङसम गाउँपालिका 3 पाने पर्दो रहेछ।
सर्वेश्वर महादेव।
ल, ठिक छ त्यसो भने। ल, अब हाम्रो यात्रा चाहिँ सुरु भइसक्यो, जाँदैछौँ। अहिले हामी चापा गाउँ आइपुग्यौँ। चापा गाउँ यो चाहिँ।
हाइकिङ कहाँ?
ल है, हामी हाइकिङ आउँदै आउँदै
हजुरहरू कहाँ हिँड्नु भएको?
यो गाडी हो हाम्रो चाहिँ है। ल, यो कुन ठाउँ? यस्तो ठाउँमा रहेछ ल। हाम्रो नास्ता गर्ने ठाउँ चाहिँ यहाँ सक्कली मोक्तानको अर्ग्यानिक भोजनालय। यस्तो छ है ल, यो चाहिँ वन्डरफुल प्लेस रहेछ यहाँ। वाउ। हामी अहिले खाजा खाने लाइनमा हो। ओके ल। झाँक्री डाँडा। भाउजू सिरियस हुनुभयो त।
घुटु घुटु मात्रै गर्नु ल, घुटु घुटु मात्रै पिउनु है, घाँटी मात्रै भिजाउनु पानीले। सुन्नुभयो? ल हाइकिङको हाम्रो त्यो डाँडामा पुग्नुपर्ने, हामी चाहिँ है जाँदैछौँ। हेलो गाइज, हामी चाहिँ अब माथि जे होस् आधाभन्दा बढी माथि पुगिसकेका छौँ है हाइकिङको बाटो। यहाँ एउटा तामाङ दाजुको दामी कटेज रहेछ, मिठो मिठो खाना पनि पाउँदो रहेछ यहाँनिर। अनि अर्ग्यानिक सबै खानेकुरो, सबै चिजहरू अर्ग्यानिक रहेछ यहाँ चाहिँ। ल हाम्रो हाइकिङ अगाडि बढ्दैछ, अगाडि बढ्दैछ। यहाँ दाजु अगाडि हिँड्दै हुनुहुन्छ।
क्या दामी हावा आयो।
ल हावा दामी आयो भन्दै हुन्छ दाजुले। हेलो गाइज, ल हामी चाहिँ हाइकिङ। ल है झर्ने पनि आउने पनि। ल है यहाँ मान्छेहरू यहाँदेखि तल। लबाट आउँदैछ।
हो दाइ।
ओ my God, ल त्यो
यसले त धेरै ठुलो काम गरेको छ। त्यति भर पर्छ नि होइन फेरि यो।
छ है भन्ने चाहिँ भयो नि त, यतिले छ है भन्ने भएपछि त होइन
मान्छेहरू चाहिँ फेरि बसाइदिने क्या, पल्ट्यो भने तनाव हो।
है।
अघि त्यहाँ एउटा भाइ बसिरहेको रहेछ।
ल यसमा हे
अँ भनेको पछि त त्यही ऊ बसेर हल्लाएको त हल्लिरहेको रहेछ, तर्सिरहेको छ।
हे तेरिका। ल यस्तो बाटो छ है मित्रहरू, हामी चाहिँ जाँदैछौँ, तपाईँहरू पनि आउनु होला। हेल्थको लागि एकदमै राम्रो यो के अरे एडभेन्चर। हामी चाहिँ ट्र्याकिङ जस्तै हो यो। हामीले विशेष गरेर मन्दिरको दर्शन भन्दा पनि हामी यहाँनिर हेल्थको लागि यसो साथीभाइहरू ग्यादरिङ भएर आएका छौँ। बाटो यस्तो छ। जोन ठाउँमा चाहिँ हामी आएको रहेछौँ।
तलबाट तल।
यस्तो अब यता तल त के भन्ने है, यहाँ तल के भन्ने के भन्ने, यहाँ न समात्ने ठाउँ छ न टेक्ने ठाउँ छ, यस्तो भिड। ओ my God, ल त्यही त।
भिडमा धाग्राक धुकुर नगर न केटा हो। मुटु कमजोर भए मान्छे दुई चारजना होला नि।
ल यहाँदेखि उता के हो, चाइना हो? देखिँदैन त केही पनि। आकाश यहीँदेखि उता हो।
बढी।
ल यता तल रहेछ यार। आमामामा के हो यो?
मलाई अलिकति खिची ल, मलाई थोरै खिची त ल। यता यसमा त्यो राख त।
यो चाहिँ साह्रै नै अप्ठ्यारो बाटो रहेछ। त्यो डाँडाबाट चाहिँ हामी आएको छौँ, उताबाट आएको। यहाँ एकजना मान्छे सोल्टिनी कान्छी आउँदै हुनुहुँदो रहेछ गलेर। त्यो यो चाहिँ सुरुङ मार्ग, धेद्रे डाँडाको सुरुङ मार्ग रहेछ। ल म पनि यहाँ छु है। ल अप्ठ्यारो बाटो। ल यहाँ चाहिँ हाम्रो खाना खाने कार्यक्रम हुँदैछ, सबैजना यहाँ हुनुहुन्छ। यो चाहिँ अन्तिम क्याम्प हो हाम्रो। ल अब हाम्रो आजको कार्यक्रममा खाना खाने ठाउँ चाहिँ यहाँ रहेको छ, लटरम्मेश्वर होमस्टे एन्ड खाजाघर भीमथेरी रहेछ। यतिमा चाहिँ रहेछ है। ल ल एकदम राम्रो ठाउँ रहेछ। हाइकिङ ग्रुप हाम्रो ल अब रिटर्न ब्याक टु धेद्रे धेद्रे डाँडाको यो फास्ट ट्र्याक रहेछ यहाँ। यहाँ माथि चाहिँ हामी अझ हाइकिङ गएको थियौँ र हामी अहिले return back to Kathmandu. Hello guys, ल एकदम रमाइलो भइरहेछ आज हामीलाई। अब हामी घरतर्फ जाँदैछौँ। ल यो हाम्रो गाडी हो। आजको हाइकिङ सिद्धिएको अनुरोध गर्दछु। ल त ल सबै आउँदै हुनुहुन्छ माथिबाट। सबै आजको हाइकिङ सिद्धिएको घोषणा गर्दछु। ल हेलो हेलो, ल सुरुङ मार्ग चाहिँ यहीँ छ है। ए ल अब हामी गाडीमा जाँदैछौँ।
र अर्को कुरा, ट्रेल चाहिँ त्यही हो, उकालो उकालो छ, अलिकति माथिसम्म जानुपर्ने, तर यो बाटोको परिस्थितिले गर्दाखेरि चाहिँ हामी चाहिँ माथि जान सकिएन। लगभग हामी चाहिँ 20-15 मिनट जति चाहिँ हामी चाहिँ एडिसनल हिँड्नुपर्ने भएको छ। त्यस कारणले हामी चाहिँ बिस्तारै यो सर्टकट बाटो हिँड्दै माथि जान्छौँ। अगाडि चाहिँ भाइ हुन्छ, बिचमा चाहिँ अर्को भाइ हुन्छ, म चाहिँ लास्टमा हुन्छु। तपाईँहरूले चाहिँ बाटोमा हिँड्ने बेलामा चाहिँ कुनै किसिमको गाह्रो साह्रो पऱ्यो भने चाहिँ हामीले थाहा हुनु पऱ्यो है। तपाईँले चाहिँ के नसोच्नु भन्दाखेरि मलाई अलिकति गाह्रो भइरहेछ, अलिकति माथि गएर चाहिँ मलाई सन्चो होला कि भन्छ नसोच्नु है। हामीले चाहिँ थाहा भइहाल्नुपर्छ। त्यसपछि हामीलाई तपाईँलाई चाहिँ अब लट्ठीले कुटेर हुन्छ, के गरेर हुन्छ होइन,
बाख्रा खेदा जस्तै हो।
चक्कु देखाएर हुन्छ कि। ओके, र अर्को कुरा, यो चाहिँ नितान्त नेचुरल ठाउँ हो है। त्यस कारणले गर्दाखेरि हामीसँग प्लास्टिकहरू छ, हामीसँग चाहिँ खानेकुराहरू छ होइन, त्योसँग पनि फोहोरहरू आइरहेको हुन्छ। त्यो फोहोर चाहिँ सकेसम्म हजुरले चाहिँ आफ्नै ब्यागमा चाहिँ राखिदिनु होला। तपाईँले चाहिँ हामीले चाहिँ के कस्तो हुन्छ भन्दाखेरि।